What's up guys, I hope सबैजना सन्चै हुनुहुन्छ है। Welcome to my channel and नयाँ भिडियो। मेरो आजको नयाँ भिडियोमा चाहिँ यहाँहरूलाई एकदम हृदयदेखि नै स्वागत गर्न चाहन्छु र जो जो पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् जसले पनि मेरो भिडियो हेरिराख्नु भएको छ, कृपया मलाई सपोर्ट गर्नुहोला है, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र केही कमी त्रुटि भएमा भिडियो बनाउँदै जाने क्रममा सुझाव सल्लाह पनि कमेन्टमा छोड्नुहोला। र जाडो बढिरहेको छ है, हजुरहरूकोतिर कस्तो छ? अहिले चाहिँ 7:40 गइसक्यो र म काम स्टार्ट गर्नलाई चाहिँ 20 मिनट बाँकी रहेको छ र त्यही समयलाई सदुपयोग गर्दै मैले फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकिसकेको छु। आज म र मेरो साथमा एकजना साथी हुनुहुन्छ इन्जु यानि कि केटी भनेर नझुक्किनु होला, उहाँ केटा हुनुहुन्छ है। उहाँ आउँदै हुनुहुन्छ। यसो उहाँ आउँदै गर्ने क्रममा काम 20 मिनटको अन्तरालमा चाहिँ समयलाई सही सदुपयोग गरौँ न त भन्ने हिसाबले एउटा भ्लग बनाइहालौँ न त भनेर है स्टार्ट गरेको। आजको मेरो काम रहेको छ, उहाँ देख्न सक्नुहुन्छ भाइले पुरा सानो भाइले डोजर सोजर चलाएर गर्दै हुनुहुन्छ होइन। यहाँनिर टक्कसँगले यो बालुवा र गिटीहरू देख्न सक्नुहुन्छ। त्यो बालुवा र गिटी यहाँ दुई तला छ है, दुई तला तलबाट चाहिँ यहाँ लिएर राख्नुपर्नेछ, थुपार्नु पर्नेछ। सायद आज अहिले एकछिनमा पिकअप पनि आउँछ होला। पिकअप आयो भने चाहिँ हो यो काँड छ, हो यो काँड चाहिँ हामीले लोड गरिदिनु पर्ने हुन्छ है। हेर्दै जाउँ आजको के कति काम सकिन्छ। र मैले चाहिँ युट्युब च्यानल भर्खर भर्खर नयाँ भन्दा पनि धेरै अगाडि खोलेको थिएँ रहेछु होइन, तर भिडियो चाहिँ भर्खर भर्खर हाल्न थालेको। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ त प्रतिक्रिया दिनुहोला। यसको साथसाथै मलाई हजुरहरूको एकदम साथ सपोर्टको खाँचो छ, किनकि हजुरहरूको साथ सपोर्ट बिना म एक्लैले केही पनि होइन है। अब हुन त हजुरहरूको साथ सपोर्टको एकदम धेरै नै खाँचो छ होइन। काम स्टार्ट गर्नुभन्दा पहिले अब होइन सबैभन्दा सुरुमा चाहिँ अब नाम्लोको मलाई खाँचो छ, हेर्छु नाम्लो कतै छ कि राख्नु बोक्नु भएको साथीहरूले, किनकि यहाँनिर एक तला चाहिँ पहिले नै बनिसकेको थियो, दोस्रो तला थप्नु भएको होइन। हेर्छु त्यहाँ नाम्लो कतै छ कि छैन भने बनाउँला होइन। नाम्लो भएछ भने बोक्नु सजिलो हुन्छ, किनभने दुईजना भएपछि दुवैजनाले बोक्नु पऱ्यो होइन, एक एक बोरा बोक्न सजिलो हुन्छ। ड्याङ ड्याङ काम गर्ने, काम देखाउने, अनि पछिबाट चाहिँ बस्ने हो। सुरुमा सुख खोजेर दुःख पाइन्छ, त्यही भएर सुरुमा दुःख गर्ने साथी हो, अनि सुख खोज्ने। ट्याक्क कामसाम देखाइदिने होइन, आफूले यसो काम देखाएपछि पनि ठेकदार आइहाल्यो भने पनि बसेको अवस्थामा आयो भने पनि टेन्सन हुँदैन, किनकि काम गरेको हुन्छ नि त होइन। त्यही हो गाइज। ल देख्न सक्नुहुन्छ होइन, आज चाहिँ टक्क बुच्चे दाइ आइसक्नु भइसक्यो पुरा। आउने बित्तिकै न्यु खोज्छन् हो, छिटो छिटो भन्छन्, बाँस खोइ भन्छ, बाँस जति सबै यता लगाइरहेको रहेछ नि त होइन। बाँस खोइ भन्छ, अब नभएको बाँस कहाँदेखि लिएर दिनु, सानो सानो बाँस चाहियो अरे, यसलाई दुई टुक्रा पारिदिउँ न। खोइ यहाँ बालुवा बोक्ने भनेको टक्कसँगले अहिले चाहिँ पुरा काठ पठाउनु भन्दैछ नि दाइले होइन। अब काठ साठ पठाउने जे जस्तो हो भने काम गर्न आएको होइन, जे जस्तो हो भने जुनैसुकै काम भए पनि गर्ने हो होइन।
किन नयाँ साइडमा अब थाल्नु पर्यो नि त सेटिङ गर्नु।
टक्कसँगले पर नलबारीको उयो साइडमा सेटिङ हुँदैछ नि त, त्यहाँ चाहिँ एकजना दिपक दाई भन्ने गइराखिराख्नु भएको छ, अरू दुईजना साथीहरू पुग्छन्। हेरौँ के के काम हुन्छ। इन्जु भन्दै थियो नि अघि नै, उही हो छोरी मान्छे भनेर नझुक्किने, छोरा मान्छे हो होइन। यो बालुवा चाहिँ सट्ट लगेर माथि दुई तला माथि चढाउने भनेको, यो चाहिँ हामीले हिजो ढलाइ गरिसकेको होइन। र अब त्यो दिपक दाई नआएर चाहिँ यहाँ गडबड भयो, म अर्कै ठाउँमा जानुपर्ने भयो। आजलाई चाहिँ बालुवा गिटी बोक्ने मिसन ड्रप है। अब अर्को साइडतिर लाग्यो, झोला झुम्टी बोकेर, झोला पनि थोरै छैन, यहाँ चाहिँ एउटा त्यहाँ छ त्यहाँ छ, के के हो के के सामान लिएर है बोका पतौरा बोकेर लाग्यो अर्को साइडतिर, जहाँ चाहिँ अस्ति नै मैले देखाइसकिसकेको थिएँ हजुरहरूलाई। त्यो एउटा छत चाहिँ फुटाउँदै गरेको क्लिपहरू हालिसकेको थिएँ, त्यहीँनिर जानुपर्ने अरे होइन, त्यहाँनिर मान्छे भएन अरे। अलिकति यसो मिस्त्री त्यहाँ आएछन्, अनि अलिकति हल्का फल्का यसो जान्ने चाहियो अरे, त्यही भएर चाहिँ लाग्यो त्यतातिर। अर्को साइडमा चाहिँ अघि नै आएर होइन यहाँनिर खटसट बान्यो, सेटिङ गर्यो, रड सट पनि बाँधिसकेको छ। र आजको काम चाहिँ यो गारोलाई टप लेभल पुर्याउने, यानि कि यहाँनिर यो बिमसँग पुर्याउनु पर्ने होइन, यसलाई जोडेर यहाँनिर एउटा कोठा निकाल्ने अरे, यो भयो। अनि यता पनि ढलाइ गरेर यो गारोलाई टप लेभल पुर्याउनु पर्ने छ होइन। अब हेर्दै जाउँ भरेसम्म के कति काम हुन्छ र माथि चाहिँ कसरी काम गरेका छन् भन्ने कुरो यहाँहरूलाई म देखाउन गइराखिरहेको छु। यहाँनिर चाहिँ यो 4-4 इन्चीमा यसरी रड बाँधेको छन् होइन।
अनि यता दुई दुईवटा रड लगेर यहाँ चाहिँ ड्रिल गर्दैछ, किनभने पहिले यो पुरानो पिलर हो यहाँनिर चाहिँ। अनि काम त सबैले गर्छन् तर दह्रो भरपर्दो गर्नु पर्यो नि त। यो ड्रिल गरेर भित्र छिराएर होइन, अनि यहाँ रड पानेछ। अनि यताको चाहिँ कुरो यहाँ अर्कै भयो। यो पहिले नै पिल्लर ढलाइ हाल्दाखेरि लिन्टलको लागि भनेर रड राखेको थियो, तर अलिकति मासतिर भएछ। यसलाई पनि यसरी ड्रिल गरेर लगाएको छ होइन। यसलाई टक्क अहिले अब मिस्त्री खाना खान गएको छन्, खाना खाएर आएर चाहिँ यसलाई ढलाइ हालेर अनि यो गाह्रो चाहिँ यो पिलरको लेभलसम्म पुऱ्याउनु पर्ने। मलाई लाग्दैछ 4 इँटा समथिङ आउँछ होला। र यसलाई पनि ढलाइ हालेर त्यसको टप लेभल पुर्याउनु पर्छ। यो गाह्रो चाहिँ वाइट एङ्गलमा खिच्दा देखिँदैन रहेछ। यो गाह्रो चाहिँ जोडिसकिसक्यो। यसलाई पनि निन्टल हालेर आज सकि नै सकेको थियो, जस्ट 1 इँटा मात्रै बाँकी थियो, एक सल मात्रै बाँकी थियो। अब निन्टल आजै हालेको थियो नि त, अब आजै हालेर चाहिँ आजै काम सकिहाल्यो भने ढुक्क हुन्छ भन्ने हिसाबले चाहिँ आजै सक भनेर एक बेलादेखि अर्कै एकजना दिदीलाई पनि बोलाएको थियौँ काम गर्नलाई। गाह्रो सकिसकेको थियो, लडेर कुरो बिग्रियो। अनि अब यसलाई भोलि सकेर चाहिँ होइन, त्यही हो, अब भोलि सकिन्छ यो। आज हिसाबमा सूत्र नमिल्दा कसरी गडबड हुन्छ त्यस्तै भयो यहाँनिर। आज जोड्नु नहुने थियो, गाह्रो जोडेर बिजोग भयो लडेर। त्यहाँ अघि इँटा गाह्रो लडो भन्दै थिएँ नि, त्यसको सब मसला चाहिँ यहाँदेखि यो चाहिँ घर सबको अनुरोधमा होइन, अब मसला सामान त्यतिखेर जानु दिनु भएन, यता पेटी जस्तो बनाएर अब यहाँ पछि गमला राख्नुहुन्छ के गर्नुहुन्छ। अब रात परेर कपडा सपडा पनि फेरिएन है, आजलाई यस्तो त्यस्तै हो। यहाँहरू सम्पूर्ण मलाई जसले पनि भिडियो हेर्दै हुनुहुन्छ, गुड नाइट,